तपाईहरुको पनि मोबिल चेन्ज गर्ने बेलामा एकदमै मोबिल कालो भएर निस्किन्छ हैन, र बाइक एकदमै ज्यादा तातिन्छ है, र बाइकको पिकअप पनि कम हुन्छ भने चाहिँ यो भिडियो स्किप नगरी हेर्नुस्। बाइक तातिने कारण र मोबिल एकदमै कालो भएर निस्किने कारण म तपाईहरुलाई बताइदिन्छु, हेर्नुस् है त। जस्तो मैले फटाफट खोलिरहेको छु हैन, र हाम्रो के हुन्छ भने जस्तो मोबिल एकदमै कालो भएर निस्किने कारण चाहिँ हाम्रो के हुन्छ भने जस्तो हाम्रो इन्जिनमा चाहिँ खिने कुराहरू पनि लगाइएको हुन्छ, हेर्नुस् है। जस्तो क्लच प्लेटको आइटमहरू भयो, हब सेन्टरको आइटमहरू भयो, यिनीहरू चाहिँ खिन्छ है। अब हामीले हाफ क्लच गरेर धेरै कुदायौँ भने चाहिँ यिनीहरू खिन्छ या पुरानो भएपछि पनि खिन्छ, हेर्नुस् है त। अब यो खिसकेपछि हाम्रो के हुन्छ भने हाम्रो मोबिललाई चाहिँ यसले एकदमै कालो बनाइदिन्छ। अब कालो बनाइसकेपछि के हुन्छ, हाम्रो बाइक एकदमै ज्यादा तातिन्छ। अनि तपाईँले के गर्नुहुन्छ, मोबिल चेन्ज गरिदिनुहुन्छ फेरि। अब तपाईँले जति मोबिल चेन्ज गरे पनि जुन हाम्रो भित्र खिने चिज छ त्यो खिरहेको हुन्छ, त्यो खिँदै तपाईँको मोबिलमा आएर बसिरहेको हुन्छ है। अब त्यसपछि हाम्रो के हुन्छ भने तपाईँले दुईपल्टै मोबिल चेन्ज गरे पनि मोबिल एकदमै कालो निस्किने र बाइक चाहिँ एकदमै तातिने हुन्छ। अब हामीले के गर्नु पर्यो भने बाइकमा एकदमै मोबिल चाहिँ कालो भएर निस्किन्छ भने चाहिँ हामीले एकदम राम्रो क्वालिटीको मोबिल लगाउनु पर्यो या कम्पनीले जुन रिक्वायरमेन्ट गर्छ त्यही मोबिल लगाउनु पर्यो है। र अर्को कुरा चाहिँ हाम्रो के हुन्छ भने क्लच प्लेट र हब सेन्टर हुन्छ नि, यिनीहरूलाई खोलेर एकचोटि चेक गर्नु पर्यो है त। यसरी खोलेर चेक गर्नु पर्यो होइन। र गएको छ भने चाहिँ हेर्नुहोस् है, यो बाइक पनि एकदमै तातेर आएको थियो होइन, र यसको चाहिँ क्लच प्लेट र हब सेन्टर गइसकेको छ, हेर्नुहोस् है त, क्लच प्लेट बिग्रिसकेको छ होइन। र तपाईँहरूको पनि मोबिल चाहिँ एकदमै कालो भएर निस्किन्छ, बाइक एकदमै तातिन्छ भने चाहिँ तपाईँले फर्स्ट अफ अल चाहिँ के गर्नु पर्यो भने क्लच प्लेट र हब सेन्टर खोलेर यसलाई पहिला चेक गर्नु पर्यो, बिग्रेको छ भने चेन्ज गर्नु पर्यो। त्यसपछि तपाईँले मोबिल चाहिँ कम्पनीले रिक्वायरमेन्ट गरेको या राम्रो ब्रान्डको मोबिल लगाउनु पर्यो। त्यसपछि तपाईँको बाइक तातिने समस्या पनि समाधान हुन्छ है त।